www.majjakotv.com.
आकर्षक सपिङ सेन्टरहरूले उहाँहरूलाई पक्कै पनि लोभ्याउनेछ। नेपाल एउटा राम्रो सपिङ डेस्टिनेसन पनि हुनेछ भन्ने विश्वास मैले यस्ता मलहरूबाट लिन चाहन्छु। र भ्रमण वर्ष 2020 हामी पूर्व सन्ध्यामा छौँ। यहाँहरूले पनि आफ्नो आफ्नो च्यानलहरूबाट यो भ्रमण वर्षलाई सफल बनाउन भूमिका खेल्नुहुनेछ भन्ने विश्वास र आशा म लिन चाहन्छु।
मेनी मन्थ्सको मेहनतपछि फाइनली हामी रेडी भएको छौँ। एउटा नेपाली फिल्म इन्डस्ट्रीमा काम गरेको नाताले हामी नेपाली फिल्म इन्डस्ट्रीप्रति जति हाम्रो एउटा दायित्व छ त्यसलाई चाहिँ अझै बढेको महसुस मैले गरेको छु। एज अ कोरियोग्राफर मात्रै नभएर, एज अ डिरेक्टर मात्रै नभएर अब एज अ भनौँ न बिजनेस पर्सन पनि अब हेल्प गरिरहेको छु मैले प्रज्वललाई स्पेसली आफ्नो साइडबाट के कति गर्न सक्छु। अलिकति प्रोग्रामहरू ढिलो भयो, आज लेट स्टार्ट भयो विभिन्न कारणले, अब भनौँ न जामको कारणले, अब धेरै कारणहरू हुन्छ त्यसमा। सो स्पेसली thank you भन्न चाहन्छु हाम्रो कबड्डी टिम राम दाई दयालाई अघि आउनु भएको थियो, तर दाईहरूको पनि आज कबड्डीको प्रिमियर छ, सो त्यही कारणले अलिक रस भएर उहाँहरू निस्किनु पर्ने भयो सागरिका। सो सबैजनाले उहाँलाई भेट्ने अवसर पाउनुभयो, पक्कै पनि मलाई त्यसमा विश्वास छ। र यस अब आजबाट चाहिँ भनौँ न हामी वान सिनेमा चाहिँ स्पेसली आजको दिन चाहिँ ओन्ली फर मिडियालाई चाहिँ हामी डेमो स्क्रिनिङ जस्तो गर्ने र यो स्क्रिनिङमा चाहिँ स्पेसली भनौँ न मेरो अब निमन्त्रणालाई एकदमै मनबाट आइदिनु भयो दिपा दिदी र रेखा दिदीलाई फेरि एकपल्ट म स्टेज अगाडि यहाँ बोलाउन चाहन्छु।
घर चलचित्र मन्दिर भने चाहिँ हाम्रो हो, हामी चलचित्रकर्मीको हो। किनभने यहाँ आउने भक्तजनहरूले हामीलाई यति धेरै माया गर्नुहुन्छ, त्यही भएर आज हामी यो स्थानमा उभिन सफल भएका छौँ। र राम्रो चलचित्र बनाएपछि राम्रो चलचित्रलाई सबैले स्वीकार्नुहुन्छ। त्यस कारणले गर्दा हामीले यो भवन, यो शिवदर्शन हल जुन पहिला यति धेरै प्रचार, यति धेरै राम्रो इस्ट्याब्लिस हल थियो, त्यो हल आज आइफ्लिक्समा परिणत भएको छ, आइफ्लिक्स मलमा। र मलाई के लागिरहेछ भने नेपाली चलचित्र माया गर्ने र नेपाली चलचित्रलाई एकदमै सम्मान गर्ने व्यक्तित्वहरूको लागि यो हल सपिङ कम्प्लेक्सदेखि लिएर यो हल जुन 410वटा सिट्स रहेछ, मैले नै जानकारी गराइरहेको छु, किनभने मलाई एकदम धेरै प्राउड फिल भइरहेछ कि एकपछि एउटा चलचित्र घर निर्माण हुनु भनेको चलचित्र बनाउने लाई चाहिँ एकदमै ठुलो हौसला मिल्छ। एउटा मात्रै चलचित्र, एउटा मात्रै घर भयो भने थोरै मात्रामा दर्शकहरूले हेर्न पाउनुहुन्छ र थोरै मात्रामा पैसा पनि अर्न होला। तर मलाई के लागिरहेछ भने यस्तो चलचित्र घरहरू निर्माण भइराख्दाखेरि एउटा निर्माताले धेरैवटा चलचित्र बनाउने हौसला मिल्छ। त्यस कारणले गर्दा मिडियाकर्मी साथीहरूलाई पनि म धेरै धेरै धन्यवाद भन्न पनि चाहन्छु, किनभने यहाँहरूले यो हल आज यो ठाउँमा यसरी हल छ भनेर हजुरहरूको माध्यमबाट प्रचार हुँदैछ, त्यसको लागि पनि। र म प्रभु दाई अनि भाउजू सुषमा लगायत हाम्रो धेरैजना हुनुहुन्छ यहाँ। अघि मैले सुने भवानी बस्नेत, उहाँले पनि एकदमै यो जमिनको कुरा गरिराख्दाखेरि आँखाभरि आँसु राखेर कुरा गरिरहनु भएको थियो। उहाँलाई पनि म धन्यवाद दिन चाहन्छु, उहाँको यो कुराहरू हामीले सुन्न पायौँ। र प्रभु दाई यति धेरै नेपाली चलचित्रको लागि समय खर्चिने दाई हो, उहाँले यति धेरै राम्रो एउटा हल यो निर्माण गर्नुभएको छ, त्यसको लागि धेरै धेरै बधाई। र यति राम्री बुहारी पाउनु भएको छ रेनेसाले। वास्तवमा 2 महिनादेखि म खटिरहेको छु दिदी भन्दै थिएँ होइन, मलाई यति खुसी लाग्यो आफैले यो निर्माण, किनभने पैसा छँदैछ, लगानी कसैलाई गर्न दिएको भए पनि हुन्थ्यो नि त, तर दुईजना नै यति धेरै खटेर वास्तवमा एकदमै यो त एकदम मायालु जोडीहरू, मायालु जोडीहरूको लागि एकदम धेरै धेरै बधाई।
एकपल्ट दुवैजनाले यसमा हेरिदिनुहोस् न।
अगाडि मान्छे पछाडि।
ब्याकग्राउन्ड अगाडि हल्का पऱ्यो, सबै भइरहेको पानी।
ल
ऊ टाउकोमा राख्ने।
Thank you so much, everyone. Thank you. Congratulations. Thank you so much. Thank you.
अगाडि।
पहिला ड्याडीलाई आमा।
होइन, पहिला त अब दिपा बहिनीलाई। ल भेर ल पर्छ। ल।
Thank you.
ल।
Thank you so much. Thank you.
I think you can keep it over here. Keep it over here.
Thank you.
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।